नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिने प्रगतिबारे जानकारी गराउने भएको छ भने त्यसका लागि पत्रकार सम्मेलन गर्ने कि सम्बोधन गर्ने भन्ने बारे छलफल भइरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यका अनुसार प्रधानमन्त्री सरकारको 100 दिन पुगेको अवसरमा सरकारले गरेको काम कारबाहीका बारेमा बुधबार सार्वजनिक गर्न लागेको बताएको छ। अहिलेसम्म प्रधानमन्त्रीबाट सरकारका 100 दिने प्रगति सार्वजनिक गर्ने बारे कुराकानी भइरहेको छ, ती सदस्यले भन्नुभएको छ। पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने वा प्रधानमन्त्रीले भिडियो सम्बोधन गर्ने भन्ने निश्चित भइ नसकेको र समय छ। कार्यक्रमको रूपरेखा वा स्वरूपबारे प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहनु भएको छ। ओली सरकारका सबै मन्त्रीहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम कारबाहीको प्रगति प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको बताएको छ भने प्रधानमन्त्रीले 100 दिनमा गरेका कामहरूको विवरण प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको छ भने ती विवरणहरू अध्ययन गरेर प्रधानमन्त्रीले एकमुष्ट सार्वजनिक गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीको सचिवालयका ती सदस्यको भनाइरहेको छ भने एमाले अध्यक्ष ओलीले गत असार 17 गते भएको नेपाली काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमतिका बारेमा वा आधारमा असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। राजनीतिक स्थिरता र संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सुरु भएको काङ्ग्रेस एमाले सत्ता सहयात्राका लोसपा अशोक राई नेतृत्वको जसपा, लोसपा र नाउपा सहभागी छन् भने चौथो कार्यकालका लागि ओली प्रधानमन्त्री हुनुभएको थियो भने भदौ 17 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री भएको मन्त्रीहरूको सम्झौता पत्रमा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिहरूलाई प्राथमिकतामा राखिएको थियो भने त्यसैगरी मन्त्री र सचिव तथा प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिवबीच पनि कार्य सम्पादन सम्झौता भएको थियो। समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय असंगता वा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्ने कार्य सम्पादन सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषयमा समावेश गरिएको थियो भने सो अवसरमा पहिलो 100 दिन पूरा भएको अवसरमा प्रधानमन्त्रीले सरकारले गरेका काम कारबाहीबारे जानकारी दिनुभएको थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाल सम्बत 1145लाई भव्यताका साथ सम्पन्न गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री सिंहले आउँदै गरेको नेपाल सम्बत 1145लाई नयाँ वर्षका रूपमा मनाउनु पर्ने बताउनु भएको थियो। उहाँले भ्यू दया भिन्तुनाको उपलक्ष्यमा देशवासीहरूलाई सुख समृद्धि प्राप्ति हुने विश्वास समेत व्यक्त गर्नुभएको छ भने उहाँले भन्नुभयो, उपस्थित सम्पूर्ण महानुभावहरूलाई आउँदै गरेको नेपाल सम्बत 1145 को नयाँ वर्ष हामी मनाउँदैछौँ। न्युहुम दय भिन्तुनाको उपलक्ष्यमा म देशका सबै आमाबुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई नेपालमा मात्र नभई विदेशमा बस्नेहरूलाई पनि 1145 को अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना मिलेर सबैले प्रशंसा गर्न लायकको कार्यक्रम भएको पनि उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफू मन्त्री नियुक्त भएपछिको 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ भने मन्त्रीको सचिवालयका अनुसार मन्त्री पौडेलले यो अवधिमा स्वास्थ्य बिमामा 5 लाख पुर्याउने उद्घोषदेखि स्वयंसेविकाहरूलाई निशुल्क यातायातका लागि यातायात व्यवसाय राष्ट्रिय महासंघसँग सम्झौता गर्नुभएको छ भने त्यस्तै अस्पतालमा भिड व्यवस्थापन र सतसँगै अस्पतालमा अनलाइन प्रणाली सुरुवात गर्नुभएको बताएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान सम्पन्न भएको छ भने मंगलबार बयानका लागि रविलाई सरकारी वकिल कार्यालय कास्कीका उपस्थित गराएको थियो भने यसअघि सोमबार पनि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेलाई सरकारी वकिल कार्यालयमा बयानका लागि उपस्थित गराएको थियो भने रासोपाका सभापति लामिछाने कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाट पक्राउ पर्नु भएको थियो। त्यसपछि आइतबार कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालले उहाँलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो भने उहाँ विरुद्ध सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबुजीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोप छ भने बयानका क्रममा उहाँले सहकारी ठगीमा आफू संलग्न नरहेको जिकिर गरेको बताएको छ। संघीय सरकारले तोकिए अनुसार कर्मचारी खटाउन नसक्दा 230 तहमा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त बन्न पुगेको छ। यसले झण्डै 1/3 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चल्न बाध्य भएको छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा कर्मचारी खटाउन पर्याप्त चासो दिएको छैन। त्यसमाथि प्रमुख प्रशासकीय अधिकृत खटन पटनको मापदण्ड बनाउन भएका व्यवस्थापन कार्यान्वयन पनि गर्न नसक्दा धेरै स्थानीय तहहरू प्रमुख प्रशासकीय विहीन बन्न पुगेका छन्। साउन 2080मा प्रमुख प्रशासकीय अधिकृत विहीन स्थानीय तहको संख्या 122सम्म झरेको थियो भने तर अरभद्रगोल ढङ्गले कर्मचारी सरुवा हुने, सरुवा भएका कर्मचारी पनि तोकिएको स्थानमा नखटिने अवस्थाले फेरि स्थानीय तहमा संघीय सरकारबाट पदपूर्ति हुनुपर्ने पद रिक्त हुने क्रम बढ्दै गएको छ। गत 27 भदौमा मन्त्रालयले एकैपटक 100वटा गाउँपालिकाहरूमा रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाएको थियो। नयाँ नियुक्त भएका अधिकृतहरूलाई यसरी जिम्मेवार दिएपछि 23वटा मात्रै गाउँपालिकाहरू प्रमुख प्रशासकीय अधिकृत विहीन बनेका थिए। तर त्यसको केही साता नबित्दै सरकारले यस्ता अधिकृतहरूको पनि मनपरी सरुवा गरेपछि अहिले नगरपालिका सहित थुप्रै गाउँपालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चल्न बाध्य भएका छन्। अहिले 6 मध्ये एउटा महानगरपालिका, 11 मध्ये 9 उपमहानगरपालिका तोकिएको तहका प्रमुख प्रशासकीय अधिकृत हुनुहुँदैन। 276 नगरपालिका मध्ये 121 नगरपालिकामा पनि संघ सरकारले तोकिदिएका तहका प्रमुख प्रशासकीय अधिकृत पठाउन सकेको छैन। 460 गाउँपालिका मध्ये 79वटा निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलिरहेका छन्। देशभरका 753 गाउँपालिका मध्ये 523वटा स्थानीय तहमा मात्रै तोकिएका प्रमुख प्रशासकीय अधिकृत खटिनु भएको छ। रिक्त स्थानीय तहहरूमा पदपूर्तिका लागि तहसम्म प्रयास भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बताउनु भएको छ। हाल रिक्त स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्थापन गर्न नयाँ नियुक्त हुने अधिकृत स्तरका कर्मचारीहरूलाई पहिलो पदस्थापनमा स्थानीय तहमा हुने व्यवस्था गरिएको मन्त्री गुप्ताले दावी गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृतका लागि महानगरपालिका, उपमहानगरपालिकामा सहसचिव, नगरपालिकामा उपसचिव र गाउँपालिका अधिकृतको दरबन्दी छ भने तर दरबन्दी अनुसार खटन पटन गर्न नसक्दा कतिपय स्थानीय तहमा सोही पालिकाका कर्मचारी वा कतिपयमा संघबाटै खटिएका तल्ला तहका कर्मचारीले निमित्त प्रमुख प्रशासकीय अधिकृत भएर काम चलाइरहनु भएको छ। विशेष गरी तराई, मधेस तथा दुर्गम क्षेत्रका स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत नखटाउने वा खटाए पनि नजाने समस्या व्याप्त छ। दुर्गम क्षेत्रमा काम गर्न नजाने सरकारी कर्मचारीको दूषित मानसिकताको शिकार स्थानीय तह, त्यहाँको विकास निर्माण, दैनिक प्रशासन सञ्चालन, सुशासन तथा सेवा प्रवाहमा समेत असर परेको छ। तत्कालीन सेन्चुरी कमर्सियल बैंकमा कमर्सियल धितो राखेर करिब 2.25 अर्ब रुपियाँ हिनामिना गरिएको प्रकरणको अनुसन्धान फाइल विशेष सरकारी वकिल कार्यालयको अनुसन्धान गर्ने निकायले फिर्ता गर्नुभएको छ भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दशैं अघि अनुसन्धान टुङ्ग्याउँदै विशेष सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो भने तर सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्न भन्दै फाइल फिर्ता गरेको छ। थप अनुसन्धानका लागि फाइल फिर्ता गरिएको सहायक न्यायाधिवक्ता सरिता पोखरेलले पुष्टि गर्नुभएको छ भने दशैं अघि नै अनुसन्धान प्रतिवेदन आएको थियो, थप अनुसन्धान गर्नुपर्ने देखिएपछि सोही अनुसार लेखी पठाएका छौँ, पोखरेलले भन्नुभयो। स्रोतका अनुसार 6वटा बुँदामा थप अनुसन्धान गर्न भनिएको छ। एकमुष्ट ठुलो डोलो रूपमा मुद्दा ल्याइएको थियो भने तर त्यसमा कसको भूमिका के भनेर प्रत्येक प्रतिवादीहरूको भूमिका उल्लेख गर्नुपर्ने सुझाउनु भएको छ। सरकारी वकिल कार्यालयका एक अधिकारीले भन्नुभयो, थप केही बुँदामा प्रमाण वा सबुत प्रमाणहरू पनि खोज्न भनेका छौँ। सीआईबीका निर्देशक तथा एआइजी दीपक थापाले पनि विशेष सरकारी वकिल कार्यालयबाट फाइल फिर्ता आएको पुष्टि गर्नुभएको थियो भने हामीले अनुसन्धान सकाएर प्रतिवेदन विशेष सरकारी वकिल कार्यालयमा पठाएका थियौँ। केही विषयमाथि थप अनुसन्धान गर्न भन्दै फाइल फिर्ता गएको छ, आइएजीई थापाले भन्नुभयो। त्यसअनुसार हामीले थप अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ। सीआईबी स्रोतका अनुसार कमर्सल धितो राखेर कर्जा प्रवाह गरी ब्याङ्कलाई हानि नोक्सानी पुर्याएको विषयमा विशेषले सुरुमा 6 महिनाभित्र अनुसन्धान टुङ्ग्याउने मुद्दा बुझाउन भनेको थियो। तर अहिले सरकारी वकिल कार्यालयले त्यो मुद्दाको हदम्याद नहुने बताउनु भएको छ भने सहायक न्यायाधिवक्ता पोखरेलले पनि सरकारी कर्मचारी जोडिएका मुद्दाहरूमा हदम्याद नहुने बताउनु भएको थियो। बैंकिङ कसुर तथा सजाय ऐन 264 को दफा 17(1) मा जारी परेको मितिले 6 महिनाभित्र मुद्दा अदालतबाट पुर्याउनु पर्ने व्यवस्था गरेको छ। तर उपदफा 2 मा भने कुनै बैंक तथा वित्तीय संस्थाहरूको कर्मचारी वा पदाधिकारीहरूले आफू कुनै पदमा बहाल रहेको अवस्थामा बैंक तथा वित्तीय संस्थाको सम्पत्ति खिनामेना वा हानि नोक्सानी गरी बैंकिङ कसुर गरेको सम्बन्धमा त्यस्तो कर्मचारी वा पदाधिकारी उप जतिसुकै पनि मुद्दा चलाउन सकिने व्यवस्था गरेको छ। यस्तो कर्मचारी वा पदाधिकारीहरूले आफ्नो पदबाट अवकाश पाएपछि पनि मुद्दा चलाउन बाध्य पर्ने छैन। देउराली सहकारी बचतकर्ताको रकम अपचलन गरेको आरोपमा चौलागाईलाई 18 असोजमा पक्राउ पर्नु भएको थियो भने देउराली सहकारी मार्फत ठगी भएको विषयमा अनुसन्धान गर्दै जाँदा कमर्सल धितो राखेर सेन्चुरी ब्याङ्कबाट ऋण लिएको भेटिएको थियो भने त्यसपछि ब्याङ्कमाथि अनुसन्धान सुरु गरिएको थियो। स्याङ्जा आँधीखोला गाउँपालिका स्थित स्याङ्जा आँधीखोला अंग्रेजी आवासीय माध्यमिक विद्यालयको आयोजनामा 4 दिने उद्घोषण नेतृत्व तथा व्यक्तित्व विकास तालिम सम्पन्न भएको छ भने विद्यालयमा अध्ययनरत शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि 1 कार्तिक 2 गतेदेखि तालिम सञ्चालन गरिएको प्रधानाध्यापक स्मृति काफ्लेले जानकारी दिनुभएको छ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक काफ्लेले तालिममा सिकेको कुरा व्यक्तित्व वा नेतृत्व विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो भने तालिममा सिकेका कुरालाई अभ्यास उतार्न समाजमा आफ्नो विशिष्ट पहिचान बनाउन अनुरोध गर्दै प्रशिक्षक सन्तोष नेउपाने र विक्रम सम्वतले सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो भने तालिममा पोखरा नगर युवा परिषदका उपाध्यक्ष सन्तोष नेउपाने, रेडियो स्याङ्जा तथा स्याङ्जा टेलिभिजनका कार्यक्रम प्रमुख विक्रम सम्वत र विद्यालयकी प्रधानाध्यापक स्मृति काफ्लेले प्रशिक्षण दिनुभएको थियो। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जा आइसिसी प्रथम भलिबल कप 2024 र 2081 को उपाधि बिरुवा गाउँपालिकाले जितेको छ भने बिरुवाले पुतली बजारलाई 3-2 को सेटमा 23 र 25, 19 र 25, 29 र 27, 25 र 10 र 15 र 12 अङ्कले पराजित गर्दै उपाधि जित्नेको भने उपाधि जितेसँगै बिरुवाले 1,50,000 नगदसहित कप मेडल प्रमाणपत्र हात पारेको भने उपविजेता पुतली बजारले भने कप मेडल र प्रमाणपत्र सहित 1 लाख रुपियाँ प्राप्त गरेको छ। वालिङ खेल मैदानमा भएको उक्त प्रतियोगितामा भिरकोटले कालीगण्डकीलाई 2 का विरुद्ध 3 का विरुद्ध 2 को सेटमा पराजित गर्दै तृतीय भएको भने भिरकोटको कालीगण्डकीलाई 25 का 22, 16मा 25, 25मा 21 र 22मा 25 र 15मा 11 अङ्कले पराजित गरेको भने प्रतियोगितामा तृतीय भएको भिरकोटले 50,000 र सान्त्वना कालीगण्डकीले 25,000 नगदसहित कप मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। प्रतियोगितामा उत्साह स्वरूप उत्कृष्ट खेलाडी अमृत केसी बिरुवा, उत्कृष्ट स्पाइकर सन्जु विक्रम शाह पुतली बजार, उत्कृष्ट सेटर मिलन राणा बिरुवा, उत्कृष्ट ब्लकर संयोजक परियार बिरुवा, उत्कृष्ट क्विनर कमल सुनार बिरुवा, उत्कृष्ट सर्भर देवेन्द्र परियार पुतली बजार, बेस्ट फिल्डर जित बहादुर नेपाली भिरकोट र उदयमान खेलाडी आशिष नेपाली पुतली बजार नगरपालिकालाई नगद सहित पुरस्कृत गरिएको खेल संयोजक प्रकाश श्रेष्ठले बताउनु भएको छ। समृद्ध स्याङ्जाका लागि विश्व अभियान भन्ने मूल नाराका साथ स्याङ्जाली खेलाडीहरूको क्षमताको परीक्षण गर्ने, प्रोत्साहन गर्ने, खेलकुद मार्फत भाइचारा अभिवृद्धि गर्ने उद्देश्यले स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा आयोजित पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता वालिङ खेल मैदानमा शुक्रबारदेखि सुरु भएको थियो भने स्याङ्जा आइसिसी प्रथम भलिबल कप 2024-2081 पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा जिल्लामा 11वटै पालिकाको सहभागिता रहेको थियो भने भलिबल प्रतियोगिता लिग अनुसार खेलाएको बुझिएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।